साथीहरू सेवारो नमस्ते, गुड आफ्टरनुन। र आज चाहिँ भने साँझको 4:30 बजेको छ भने म चाहिँ आएको छु आज मोरङ जिल्लामा रहेको हाम्रो खोर्सानी हाट बजार भिजिट गर्न, एक्सप्लोर गर्नको लागि। तपाईँहरूले देख्नुहुन्छ म चाहिँ अहिले ठ्याक्कै छु खोर्सानी बजार। र तपाईँहरू यो यसको ठ्याक्कै उत्तर साइडको बाटो चाहिँ तपाईँहरू केराबारी जान सक्नुहुन्छ भने यहाँको बजार चाहिँ तपाईँहरू यता दक्षिणतर्फबाट छिर्न सक्नुहुन्छ। अब भने सिधै हाट बजारतिर जाऊँ साथीहरू। यो चाहिँ रहेको छ खोर्सानी चोक, देख्नुहुन्छ तपाईँहरूले। यहाँबाट सिधै तपाईँहरू केराबारी जान सक्नुहुन्छ भने तपाईँहरू यताबाट पस्न सक्नुहुन्छ हाट बजार चाहिँ। अब चाहिँ भने सिधै हाट बजार एक्सप्लोर गरौँ साथीहरू। भिडियोलाई हेर्दै गर्नु होला, भिडियोलाई मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। कत्रो लाग्दो रहेछ त खोर्सानी हाट बजार चाहिँ, तपाईँहरूले यसरी लागेको देख्न सक्नुहुन्छ यहाँनिर। यहाँ चाहिँ पुरै कपडाको लाइन छ भने यहाँ चाहिँ पार्किङ स्थल रहेको छ भने। ल फाइनल्ली बजार चाहिँ म आइसकेको छु। यो बजार कत्रो लाग्छ, यता भित्रपट्टि लाग्दो रहेछ, तपाईँले यहाँबाट पस्न सक्नुहुन्छ भने यसरी बाटोमा चटपटे छ भने यहाँबाट एन्ट्री गर्न सक्नुहुन्छ। यहाँ चाहिँ पुरै चटपटे खाँदै हुनुहुन्छ दिदीहरूले। यतापट्टि चटपटेकै लाइन रहेको छ होला पुरै। त्यहाँ छ आलु चप, प्याजी, सेलरोटी। अब सेलरोटी पनि ट्राई गर्नुपर्ने हुन्छ भने खोर्सानी बजार चाहिँ यसरी लागेको छ। खोर्सानी हाट बजार चाहिँ एक्सप्लोर गर्ने छ साथीहरू। म चाहिँ सस्तो होलसेल 200 250। आहा कसरी कसरी गोटा दाइ?
हेरी हेरी छ, 400, 350, 300, 400।
महँगोमा?
महँगोमा हाम्रो 400 हो,
ए सस्तोमा?
सस्तोमा 200, 250, 300, सब सस्तो।
ए सब सस्तो है। यता बहिनीहरूले हेर्दै हुनुहुन्छ। यता यहाँ चाहिँ पुरै यसरी देख्नुहुन्छ फलफुलको लाइन चाहिँ भने खोर्सानी बजार चाहिँ यसरी लागेको छ। यतापट्टि चुरा सुराहरू देख्नुहुन्छ। होली आउँदैछ, होलीको पुरै टी सर्टहरू चाहिँ निस्किसकेको छ। होलीको टी सर्टहरू चाहिँ
दाइ, त्यसो भिडियो नबनाइदिनु न हौ, दोकानमा बसेको।
तपाईँको चाहिँ बनाउँदिनँ नि त भयो। यस्तरी देख्नुहुन्छ खोर्सानी हाट बजार चाहिँ। ल यहाँ सुर्तीहरू बेच्दै हुनुहुन्छ दाइले चाहिँ भने खोर्सानीको सब्जी मन्डी तपाईँहरूलाई यसरी भिजिट गर्नुहुन्छ अब मसँगै मेरो युट्युब च्यानलबाट। यहाँ चाहिँ आन्टीले के के आहा के के प्याक्दैछ आन्टी? पुरै भेज?
पुरै भेज।
किन हाँस्ने भयो? भिडियो बनाएको देखेर हाँस्ने भयो क्या? ए मिल्छ नि भिडियो बनाउन? मिल्छ है। आहा मोमो चाहिँ कसरी छ?
अञ्जली के गरेछ?
ल आन्टी त लजानु हो, अहिले आउँछु। यो चाहिँ के हो बहिनी?
यो मालपुवा हो।
मालपुवा। आहा कसरी गोटाको मालपुवा चाहिँ? 10 रुपियाँ गोटा है। मिठो हुन्छ यो, डोनट जस्तै हो। ए मालपुवा बनाउँदै रहेछ बहिनीले यतापट्टि। यसरी लागेको छ साथीहरू, तपाईँहरूलाई देख्नुहुन्छ खोर्सानी हाट बजार चाहिँ बिहिबारको दिनमा लाग्छ साथीहरू यो बजार चाहिँ। भन्नुभयो यताबाट यसरी घुमेर एक फोनको मानेर लट्टे साग घरे साग भन्दै हुनुहुन्छ भने यसरी यहाँ साग। आहा म कसरी मुठा आन्टी यो साग? 25 रुपियाँ मुठा। आहा सागको भण्डार त्यतापट्टि नि पुरै देख्नुहुन्छ सब्जी नै सब्जी। यहाँ चाहिँ लेटस रहेछ। आहा कसरी रहेछ लेटस? कसरी हो अरे? 30 रुपियाँको लेटस यस्तो एक मुठा देख्नुहुन्छ लेटस होइन भाइ? यहाँ पुरै धनियाँहरू देख्नुहुन्छ भने। यो घिउसिमी कसरी आन्टी? यो 30 रुपियाँ पावा? 30 रुपियाँ पावा भने 120 रुपियाँ केजी झन्डै पर्ने रहेछ भनेपछि। मटर 1 किलो 20 यो?
टमाटर यो आधा किलो 30,
ए यो चाहिँ? ए यो चाहिँ?
त्यो आधा किलो 30।
यो पनि सेम रहेछ यसको रेट है, आधा किलो 30, आधा किलो 30। खोर्सानीमा खोर्सानी चाहिँ देखिएन, त्यता देख्नु रहेछ खोर्सानीको भाग चाहिँ। आहा आन्टीले त्यस्तरी गुन्द्रुक त आहा कुन कुन खालको गुन्द्रुक छ आन्टी यहाँ?
यो तोरी हो, यो रायो हो।
ए कसरी भाग लाउनु भएको? 20 रुपियाँ भाग है। ए यो पनि 20 रुपियाँ भागै हो। खोर्सानीमा खोर्सानी तपाईँहरूले यसरी देख्नुहुन्छ, यस्तरी लागिरहेको छ हाट बजार चाहिँ भने यता माथि माथिसम्म लागेको छ भने यतापट्टि नि सब्जी। अङ्कल चाहिँ यता मरे पछि पछि चाहिँ आउँदै हुनुहुन्छ अङ्कल चाहिँ। आहा के किन्न आउनुभयो अङ्कल?
बजारको रमित हेर्न आएको।
बजार रमित हेर्न आउनुभयो। ए तपाईँको नाम?
मेरो नाम जीवनाथ ढकाल।
जीवनाथ ढकाल। ए यो बजार कुन कुन बार लाग्छ?
यो बजार हप्ताको एक दिन लाग्छ, बिहिबार लाग्छ।
बिहिबार मात्रै है?
बिहिबार लाग्छ।
सधैँ यत्रै लाग्छ यो?
यत्रै हो।
कि योभन्दा ठुलो लाग्छ?
योभन्दा अहिले अलिकति कम छ, योभन्दा अलिक ठुलो पनि लाग्छ, योभन्दा ठुलो पनि लाग्छ।
योभन्दा ठुलो पनि लाग्छ है? चाडबाडमा त झन् ठुलो हुने भइहाल्यो।
चाडबाडमा त भयङ्कर लाग्छ।
ए यो खोर्सानी नाम चाहिँ कसरी बसेछ यहाँको?
हजुर,
खोर्सानी नाम चाहिँ कसरी भएछ?
यो त मलाई पहिलेको नाम अब कसरी राखे पहिलेको मान्छेहरूले, यो त मलाई सबै थाहा छैन।
ए यहाँ बालाई थाहा थियो कि?
बाबा, यो खोर्सानी नाम कसरी भयो? अलि पुरानैलाई सोध्नुपर्छ, म त नयाँ।
तपाईँ पनि नयाँ हो? ए मान्छे चाहिँ नयाँ, यहाँ ठाउँमा चाहिँ नयाँ, तर मान्छे त पुरानै हो। ठाउँमा चाहिँ नयाँ। ल अङ्कलहरूलाई धन्यवाद। ठाउँको नयाँ मान्छेहरू हुँदो रहेछ अङ्कलहरू चाहिँ। यसरी टमाटर, आहा कसरी रहेछ टमाटर चाहिँ यहाँ? टमाटर कसरी आन्टी?
20 रुपियाँ अरे, 20।
20 रुपियाँ। आम्मा पुरै टमाटर यो 50को 2.5 किलो। आम्मा किन सस्तो यस्तो टमाटर? आम्मा ल हजुर यहाँ राम्रो खिचिदिए, राम्रो। यता आमाले यसरी, आमाले सजिलो बनाउनु भएछ यहाँ झुन्डी आउने बनाएर, यो जुगाड चाहिँ राम्रो गर्नुभएछ।
हो, तिनीहरू टाल मार्छ, हामी टाल मार्दैन, हामी सुपथ दिने हो।
हजुर। ए कसरी दिएको जोख्नुभयो? के काँक्रो?
60 रुपियाँ किलो, 60 रुपियाँ किलो,
काँक्रो पनि 60 रुपियाँ किलो। गाजर चाहिँ कसरी जोख्नु भयो त? गाजर कसरी जोख्नु भयो?
50 रुपियाँ किलो,
50, 20 रुपियाँ किलो। ए ल यसरी यतापट्टि पनि छ आन्टीको चाहिँ सब्जीहरू पुरै। यहाँ चाहिँ राजमा राख्नु भएछ आन्टीले है। कति राम्रो रहेछ। कसरी हो?
40 रुपियाँ पाउ, 50
40 रुपियाँ पाउ। यसको दाना? यसकै दाना हो? ए सब्जी चाहिँ कसरी?
पावा 50।
सब्जी चाहिँ पावाको 50 भने। यसरी लागेको छ हाट बजार चाहिँ, खोर्सानी हाट बजार तपाईँहरूले देख्न सक्नुहुन्छ। बिहिबारको दिनमा चाहिँ यो बजार चाहिँ लाग्ने गर्दछ भने तपाईँहरूले यसरी काउली सब्जीमा पुरै देख्नुहुन्छ। यसरी मुठाको 20 साग दिँदैछ। यहाँ चाहिँ चुच्चे पनि रहेछ। ल कसरी दिनुभयो आन्टी चुच्चे?
20 रुपियाँ पावा, 40 रुपियाँ पावा।
यो करेला चाहिँ 40 रुपियाँ पावा भने चाहिँ यसरी यो लाइनै छ देख्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ अलिकति भिडै भिड हुँदैछ ल यहाँ चाहिँ। ल यतिको भिडभाड देख्नुहुन्छ। साँझको 4:30 बजेको छ अहिले चाहिँ। भने यहाँ चाहिँ अङ्कलले पुरै यो चाहिँ कसरी दिनुभयो खेसरी? ए 40 रुपियाँ पावा खेसरी चाहिँ। सोप राख्नु भएको रहेछ, खोर्सानीको धुलो। यहाँ चाहिँ पुरै मसलाको आइटम्सहरू रहेछ, बेसार पनि रहेछ,
यो पानजिरा कसरी?
पानजिरा हो यो।
यो सानो
ए ल जिरा चाहिँ यो चाहिँ कसरी कसरी हो?
यो 60 को बाबु, 30 को, 25 को, 20 को।
ए 25को 20को चार खालको रहेछ आन्टीको चाहिँ। यसरी भर्ने पनि भने यसरी लागेको छ हाट बजार चाहिँ, खोर्सानी हाट बजार भने यता पनि रहेको छ सब्जी मन्डी चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। पुरै काँक्रा गाजरहरू परवल पनि रहेछ। परवल कसरी हो दिदी?
40 रुपियाँ पाउ।
40 रुपियाँ पावा परवल रहेछ।
कति लानु पर्छ?
लाने अहिले अब हेरौँ न अरू पनि बजारमा सुठुनी पनि। यो चाहिँ कसरी? 100 रुपियाँ केजी। केजीको 100 रुपियाँ सुठुनी चाहिँ। त नयाँ प्याज धमाधम निक्लिसकेको छ। अनि यतापट्टि चाहिँ तपाईँहरूले माछाको बजार देख्नुहुन्छ भने यहाँ चाहिँ पुरै पकौडा प्याजीहरू देख्नुहुन्छ यसरी अङ्कलले चाहिँ। यो चाहिँ के हो आन्टी?
मालपुवा 10 रुपियाँ गोटा।
मालपा चाहिँ कसरी हो? 10 रुपियाँ गोटा मालपा। यता चाहिँ भिडियो गर्नु मिल्छ तपाईँको? के बनाउँदै हुनुहुन्छ?
आलु छ भाइ
आहा आलु चप। आमा कसरी गोटा आलु चप?
5 रुपियाँ।
तपाईँले त डल्लो डल्लो आलु चप बनाउनु हुँदो रहेछ।
डल्लै त बिक्छ भाइ।
डल्लै बिक्छ है दाइ।
हजुर भाइ,
आहा दाइको नाम के हो?
राजेश शाह,
राजेश शाह। घर कता तपाईँको?
रङ्गेली बजार।
रङ्गेलीबाट आउनुहुन्छ यहाँ?
होइन, उहाँ मेरो भाडामा बस्छु विराट चोकमा।
ए विराट चोकमा पनि बेच्नुहुन्छ?
हजुर,
ए
यो त नेटमा यो बनाउँछ।
ठिकै छ, जे बनायो भने।
ए जे बनाए पनि ठिकै छ होइन? विराट चोक बजारमा तपाईँलाई भेटेन रहेछ मैले। त्यसरी देख्नुहुन्छ यहाँ चाहिँ। जुलेबी चाहिँ कसरी छ?
पाउको 70 छ।
पावाको 70। लड्डु पनि देख्नुहुन्छ तपाईँहरूले यहाँनिर चक्लेटको आइटम्सहरू। यो चक्लेटलाई चाहिँ के भन्छ?
हामीहरू भन्छौँ गाजा।
गाजा।
हजुर, यहाँ हाम्रो नेपाली भाइले भन्नुहुन्छ चार पाटे।
चार तपाईँहरू भन्नुहुन्छ गाजा, हामी भन्छौँ चारपाटे। चारपाटे चक्लेट यसरी राख्नु भएको छ। तातो जुलेबी चाहिँ छैन?
तातो त छैन।
आहा तातो चाहिँ खान पाए त कस्तो मिठो हुन्थ्यो नि। तर तपाईँको आलु चप खान्छु म बजार घुमेर, यस्तै माछा बजार घुमेर। ल दाइ धन्यवाद तपाईँले भनिदिनु भयो। ढुङ्ग्रीको थुप्रो देख्नुहुन्छ यहाँनिर। आहा कसरी यो प्याकेट चाहिँ? आमा 20 रुपियाँ प्याकेट। सकिन्छ बिकेर यो आज?
देखिहाल्छ।
बिकिहाल्छ, बिकिहाल्छ बेलुकासम्म। खोलिरहनु भएको छ यसरी सिद्रा। कसरी आन्टी सिद्रा यो?
पावा 250 छ भाइ।
पावाको 2 चोको 8 हजार रुपियाँ केजी। आमामा कुन सिद्रा हो यो? नाम चाहिँ के हो यसको?
यो पोथी माछा हो नि,
पोथी माछा भाइलाई थाहा रहेछ यार। खाएको भाइ मिठो हुन्छ? ल यो चाहिँ कुन हो?
पोथी माछा नि।
पोथी सानो माछा, पोथी माछा। पर पनि पोथी माछा हो। ए होइन आन्टी, तपाईँलाई सोधेको नरिसाउनु ल।
टमाटरसँग बबाल हुन्छ दाइ, जुनै पनि।
यो भाइको नाम के हो भन्दै नि त ल, यता हेर नि त अनि।
मेरो नाम अभिषेक हो कि, अभिषेक हो।
ल कहाँ हो घर चाहिँ?
खोर्सानी
यहीँ हो? ए ल धन्यवाद भाइ।
सही हुन्छ टमाटरसँग त।
आहा हो ल, यता बदाम बेच्दै हुनुहुन्छ। तिमी आउँछौ युट्युबमा खोर्सानी बजार हेर भोलि। यस्तरी यहाँ पनि कोही कटहर। कसरी दिदी हो
200 रुपियाँ होइन, सिँगाइको।
केजीको? सिँगैको 200 रुपियाँ। यस्तरी दिनुहुन्छ तपाईँहरूले। म बजार घुम्दैछु कि दिदी, अनि यहाँ यता खाँदै हुनुहुन्छ यसरी। यहाँ छ यसरी माछा बजार चाहिँ यसरी लागेको छ यहाँको। आहा कुन कुन माछा छन् यहाँ?
यहाँ बुदुना माछा छ दाइ, रेवा माछा छ, बाटा माछा छ, पोटी माछा छ।
आहा कसरी केजीको?
400 रुपियाँ किलो दाइ।
400 रुपियाँ किलो है। आहा रेवा बुदुना पछि कुन हो बुदुना? यो चाहिँ रेवा, यो चाहिँ बाटा। रेवा बुदुना बाटा। देख्नुहुन्छ लोकल माछा। लोकल माछा नि भाइ यो कोसीबाट आउँछ है यो माछा। यस्तरी माछा चाहिँ यहाँ माथिसम्म देख्नुहुन्छ माछा बजार चाहिँ भने यतापट्टि देख्नुहुन्छ माछा चाहिँ। आहा कसरी त जलकपुर? 300 रुपियाँ चाहियो। त्यो ठुलो चाहिँ कुन हो? यो ठुलो चाहिँ कुन हो दाइ?
350 रुपियाँ भयो। हजुर, ठुलो भ्याकुर हो,
यो ठुलो चाहिँ ढाकुर भ्याकुर।
50 ग्रामको तपाईँले 10 रुपियाँ मात्रै मागेको, तपाईँले 70 रुपियाँ हुन्छ।
कत्रो माछा छ यो भ्याकुर माछा यसरी। एउटै 5 केजीको छ कि के हो यो त होइन दाइ?
तपाईँले 70 रुपियाँ 50 कति मागेको
छैन 5 केजी हो? पुग्छ है। जलकपुर पनि ठुलो ठुलो जलकपुरहरू रहेछ नि त यहाँ त।
जलकपुर छ त यहाँ काटेको
भ्याकुर चाहिँ कसरी हो?
भ्याकुर 600 रुपियाँ किलो छ दाइ।
600 रुपियाँ किलो है भ्याकुर चाहिँ। आम्मा
मिठो भएन, ठुलो माछा मिठो हुन्छ।
ठुलो मिठो हुन्छ नि त, काँडा हुँदैन होइन, मासी मासु हुन्छ त्यो। त्यस्तरी जलकपुरमा पनि काँडा हुँदैन खासै। साइज त ठुलो ठुलो रहेछ यहाँको त माछाको त। यसरी काट्दैछ भने यसरी लागेको छ हाट बजार चाहिँ। यता पनि छ माछाहरू चाहिँ टन्नै। यो चाहिँ कुन हो?
चेला माछा हो।
चेला। चेला माछा है। कसरी हो केजीको? हजुर
125 हो दिएको।
125 सस्तो रहेछ यो चाहिँ है। यता पनि जोग्दै हुनुहुन्छ माछा चाहिँ माथिबाटै। यस्तरी कोसीको बुदुना माछा भन्दैछ भाइले चाहिँ। अनि यतापट्टि देख्नुहुन्छ अरू माछाहरू पनि। यहाँ सानो खालको जलकपुर पनि रहेछ।
यो कसरी हो?
यो चाहिँ झिँगे रहेछ।
300 रुपियाँ पाउ।
आहा 300 रुपियाँ पावा है। 300को 1200 रुपियाँ केजी पर्छ यो। यहाँ चाहिँ कुन कुन छ फेरि?
हिले छ, पोठी छ,
त्यो चाहिँ कसरी पर्छ अहिले चाहिँ?
100 रुपियाँ पाउ।
यो त हाम्रो लोकलै हो नि यहाँको होइन?
लोकल हो।
झिँगे माछा त झिँगे माछा होइन यो? ल चाट्नु भयो त।
होइन,
कस्तो मिठो हुन्छ यो?
मिठो हुन्छ,
मिठो हुन्छ है। ए
कडक हुन्छ होइन ब्रदर?
कडक हुन्छ।
ल
ल दाइ यहाँ पनि यता आन्टीको जलकपुरहरू रहेछ। सबै जलकपुर रहेछ तपाईँको त है। कसरी दिनुभयो जलकपुर?
यो जिउँदोबाट 350 हो, यो ठुलोबाट 330।
ए यो चाहिँ मरेको भएर 300 पिस। ए यो चाहिँ 350 यसरी। यहाँको बजार चाहिँ यसरी लागेको छ पुरै। यहाँ चाहिँ जलकपुरै, यो पुरै जलकपुरको लाइन रहेछ। जलकपुर चाहिँ 300 320 रुपियाँ केजी रहेको छ भने यसरी लागेको छ। यहाँको बजार चाहिँ अहिले चाहिँ अलिक धेरै भिड भएको रहेछ बजार चाहिँ। देख्नुहुन्छ यसरी लागिरहेको छ बजार चाहिँ यहाँको। खै बाबु नानी? ल यसरी घुम्नुभयो तपाईँहरूले खोर्सानी हाट बजार चाहिँ भने यतापट्टि परसम्म लागेको छ भने अहिले चाहिँ यतिको भिडभाड देख्नुहुन्छ खोर्सानी बजारमा। पुरै धमाधम व्यस्त भइरहेको छ खोर्सानी बजार। साँझको 5 बज्न लागेको छ भने अब यहाँ दाइको आलु चप प्याजी खानुपर्ने हुन्छ। मलाई दिनु त आलु चप, आन्टी दिनु त,
आलु चौकी तातोवाला।
तातोवाला दिनु मलाई आलु चप। यसरी लागेको छ बजार चाहिँ तपाईँहरूले देख्नु। यहाँको सुँगुरको मासु चाहिँ कता काट्छ दाइ? यो बाटोदेखि तल? ए ऊ यहाँ छैन कि के हो अहिले त? कतिको दिनुभयो?
10को मात्र
10को मात्रै दिनुभएको?
खाँदै गर्नु नि।
ल धन्यवाद तपाईँलाई दिनुभयो, म पैसा दिन्छु। तपाईँको टेस्ट भन्छु म अब।
मिठो रहेछ भाइ आलु चप,
तातो तातो चाहिँ खानु।
हुन्छ मेरो भाइ, दे भाइले पनि
कति बाबु? तातो भाइ प्याजी
मिठो रहेछ ल। तताएर मिठो हुन्छ नि आलु चप त।
हालिदिनु।
हुन्छ नि गर्न तिम्रो।
ए मिलिहाल्छ नि।
तिम्रो नाम भनिदेऊ न ल।
मेरो दोर्जे तामाङ।
दोर्जे कता हो घर? घर कता? यो खोर्सानी नाम कसरी बस्न गयो?
खै हामी पनि एकजना
भाइलाई पनि थाहा छैन है? मलाई दुई तिनजनालाई सोधिसकेँ, थाहै भएन। भिडियो हेर युट्युबमा, हाट बजार।
हाट बजार बजार हिँड्नुहुन्छ क्या?
हाट बजार भन्यो भने आउँछ।
तपाईँको नाम भनिदिनु आन्टीलाई। तपाईँ पनि आउनुहुन्छ भोलि 5 बजे
भोलि 5 बजे बिहानै बेलुका।
साँझ, यतिखेर 5 बजे। आन्टीको नाम भनिदिनु।
मेरो नाम सरिता शाह।
सरिता के? ए यता तपाईँको त अघि भन्नुभयो नाम होइन? अब त खानु नसकिने छ आलु चप तातो भएर। ल भाइ
अब नि
जेरी दिनु न एउटा मलाई भाइ।
अब कुनै यस्तो संस्था छैन
म त खुद्रा छैन कि आज है, कस्तो भिड रहेछ आन्टी। साटिदिनु ल मान्छेको।
तपाईँसँग खुद्रा छ 500 को?
जनता त्यसले भन्नु बहिनी
उहाँ बहिनीसँग होला,
पाउको 80 रुपियाँ, गोटाको 20 रुपियाँ। 20 रुपियाँ
उहाँ रहेछ जस्तो।
दिनु लिनु बहिनी।
बाले पनि जेरी के सोध्दै हुनुहुन्छ यहाँनिर।
अघि बनाएको
मिठो छ।
चिनेको छ बहिनी
पाउको 80 रुपियाँ, 70 रुपियाँ, गोटाको 20 रुपियाँ।
यस्तो पुरानो यो संस्थामा हामी पहिला
यसको नाम त के हो भन्नु आन्टी?
यो मालपुवा
मालपुवा। त्यहाँ राखिदिनु न।
गोटाको 20 रुपियाँ बहिनी।
किन यति धेरै कालो भएको यो मालपुवा?
ए खैरो छ त।
धेरै खराउनु भएको?
अँ
ए
खैरो त बनाएको
यहाँ बहिनीले चाहिँ प्याजी लाँदैछ।
गोटाको 10।
आलु चप त धेरै तातो भएर खानै सक्दैन, गर्मी लाग्यो। जुलेबी तातो भयो अङ्कल, मिठो हुन्थ्यो है दाइ। कति पिस जति बनाउनुहुन्छ?
तातो त हमरा मलाई भन्नु न।
हजुर
कति पिस जति बनाउनुहुन्छ आलुचप
यो त अन्दाजै हुँदैन, अन्दाज त्यस्तै 60-70।
अन्दाजी? 60-70 वटा मात्रै?
अहिले छैन व्यापार, अहिले एकदम मन्दी छ।
ए प्याजी आलुचप मात्रै 60-70 वटा, अनि प्याजी 60-70 वटा, 100 वटा जति।
सही गरेर जति होला।
हेलो के
राम्रो बिक्री हुँदो रहेछ दाइको पनि।
भैया के लोन कम है?
र जेरी खायो, आलुचप खायो, प्याजी चाहिँ खाएन। र चक्लेटहरूको आइटम त तपाईँले यस्तो देख्नुहुन्छ
कहले ले के 4 दिन का पुरान छ तोरा मालूम नहीं छ।
भने अब यो लाइनबाट छिर्नु पर्छ साथीहरू। त्यहाँ चाहिँ बङ्गुरको मासु पनि पाइन्छ भन्ने सुनेको छु मैले त। बङ्गुरको मासुको लाइनतिर पस्नु पर्छ साथीहरू। म चाहिँ एकचोटि यहाँ चाहिँ अहिले यतिको धेरै भिड भएको छ बजार चाहिँ देख्नुहुन्छ यसरी। यो लाइनबाट पस्नु पर्छ साथीहरू। म चाहिँ भने नयाँ प्याजहरू देख्नुहुन्छ कस्तो यस्तो ठुल्ठुलो प्याजहरू। कता दिनुभयो आन्टी प्याज? 100को नयाँ प्याज 100को 1.5 किलो आइरहेको छ नयाँ प्याज चाहिँ। पुरानो पाइँदैन अब? पुरानो पाइँदैन प्याज अब, सबै नयाँ प्याजहरू। यतिको भिडभाड देख्नुहुन्छ अहिले खोर्सानी बजार चाहिँ भने। यता माथि चाहिँ कपडाको लाइनहरू छ भने किलोको 50, के 50 भाइ? अकबरे कसरी? 800 रुपियाँ किलो। आमा 800 रुपियाँ किलो अकबरे खोर्सानी चाहिँ। पाडे हो? ए अकबरे खोर्सानी चाहिँ 800 रुपियाँ किलो रहेको छ। बाफ भने त्यतापट्टि गएर चाहिँ म पोर्कमा अब यहाँ टमाटर 50को 2.5 किलो दिनु भइरहेछ। अब यतापट्टि
क्रिम पनि छ हो, हेलो आइसक्रिम हेर्नु त, क्रिम
सकिसकेछ त नि।
त्यही त सकिहाल्छ नि क्रिम।
यस्तो बिक्री हुँदा जहाँ अब त गर्मीमा त झन् यसको डबल बोक्नु पर्ने रहेछ।
अब जाडो गर्मी, जाडो जाँदैछ नि त, गर्मी आयो नि त,
ए यस्तो कतिवटा बिक्री हुन्छ आज दिनमा?
दिनभरि भइहाल्छ नि 200-300
200-300। आमा 200-300बाट पिसबाट 5-5 रुपियाँ आउँदा पनि आमा फाइदा पो रहेछ त आइसक्रिम बेच्न त।
पिस, 200-300 पिस भइहाल्छ नि।
यहाँ गुन्द्रुकमा आइसक्यो आन्टीको गुन्द्रुकमा भने। अब यतापट्टि जानु पऱ्यो म चाहिँ। यहाँ चाहिँ के के छ त्यही बजारमा यतापट्टि चाहिँ? यहाँ चाहिँ पोर्क मासुहरू पाक्दैछ यसरी। पोर्क खानेहरू चाहिँ यहाँ चाहिँ दाइको ल मासु रहेछ। आहा तपाईँ एक्लै हुनुहुन्छ यहाँ पोर्क काट्ने, बङ्गुर काट्ने है?
हजुर
कतिवटा काट्नुहुन्छ बजारको दिनमा?
एउटा
आज एउटा काट्नुभयो, यति बाँकी छ है।
यो त सकिहाल्ने रहेछ अब रात परेपछि त। खोर्सानी बजार चाहिँ यस्तरी लागेको छ। यहाँ चाहिँ दाइ एक्लै हुनुहुँदो रहेछ काट्नुहुने चाहिँ मासु, पोर्क मासु चाहिँ। कति केजी जतिको थियो दाइ यो? 40-50 सानै काट्नु भएछ। यतापट्टि चाहिँ पुरै यहाँ काट्ने यहाँ पकाएर खाने होला होइन? यसरी यहाँ खाँदैछन् मान्छेहरू, यसरी व्यस्त छ। यहाँ काट्ने यहीँ खाने। यहाँ चाहिँ अनलोड गर्दै हुनुहुँदो रहेछ बन्दा चाहिँ। यसरी भिडभाड देख्नुहुन्छ खोर्सानी बजार चाहिँ साँझको 5 बजे चाहिँ भने। यहाँ चाहिँ पोर्क त्यहाँ काट्नु हुँदो रहेछ दाइले, ठक्क ल्याएर यहाँ पकाएर खान पनि सक्नुहुन्छ तपाईँहरू चाहिँ आएर। पकाइ माग्दाखेरि सेकुवाहरू पनि पुरै बनाएर यसरी खाँदै हुनुहुन्छ, सेकुवा भुटुवाहरू भने। अब गाजर यहाँ यसरी गाजर चाहिँ कसरी अङ्कल? किलोको 50 रुपियाँ रहेको छ गाजर चाहिँ भने। दाल बेसारहरू राख्नु भएको छ आन्टीले। अब यतापट्टिबाट गएर त्यस्तो निक्लिनु पर्यो साथीहरू। भिडियो चाहिँ एकदमै धेरै लामो भइसकेको छ। आलु चप प्याजी खाँदाखेरि यतापट्टि पनि झन् धेरै भिड भएको छ भने। यहाँ यसरी देख्नुहुन्छ कस्मेटिकको सामानहरू आन्टीले राख्नु भएको छ। यहाँ चाहिँ छ बिउ बिजनहरू यसरी भने। यतिको भिडभाड देख्नुहुन्छ तपाईँहरूलाई यहाँ खोर्सानी बजार चाहिँ यतिखेर। ल यतिको भिडभाड देख्नुहुन्छ अहिले चाहिँ खोर्सानी बजार चाहिँ तपाईँहरूले। अहिले अलिकति भिडभाड बढेको रहेछ बजारमा।
चटपटे छोडिदियो
यताबाट राख्नु पऱ्यो। लट्टे चाहिँ कसरी दिनुभयो आन्टी? 20 रुपियाँ पावा है
1 किलो 50।
लट्टे। ल दिनु नि त आधा केजी।
ब्रोकाउली कसरी हो? 50 1 किलो।
ल झन् धेरै भिडभाड बढेको छ बजारमा चाहिँ। यो पालले चाहिँ अलि नदेखिँदो रहेछ, यसरी हेर्नु पर्ने हुन्छ तपाईँहरूले। यहाँ बिउमा पनि एकदमै धेरै भिड छ है। यता चाहिँ सुनसानै छ, त्यहाँ आउने जाउने बाटोमा पनि भिडभाड देख्नुहुन्छ तपाईँहरूले। भने यतापट्टि चाहिँ पुरै कपडाको जुत्ता चप्पलहरू देख्नुहुन्छ यो बजारमा। यसरी यहाँ आलु छान्दै हुनुहुन्छ। ए लिनु त। यसरी भिडभाड देख्नुहुन्छ अहिले चाहिँ भने। साँझको सानो बजार छ, तर यतिखेर चाहिँ एकदमै धेरै भिडभाड भएको छ बजार चाहिँ भनेर यो लाइनबाट खिच्ने चाहिँ। यहाँ चाहिँ ठुलो खालको क्याप्सिकम रहेछ। कसरी भाइ हो?
यो 80 रुपियाँ किलो दाइ।
80 रुपियाँ किलो है? होइन छोडिदियो भाइ, डल्लै खालको चाहिँ छैन। यो चाहिँ भागको कसरी लाग्यो? 20 रुपियाँ भाग है। ल यतिको भिड देख्नुहुन्छ अहिले चाहिँ भने खोर्सानी हाट बजार तपाईँहरू। यतापट्टि पनि थोरै लागेको छ। यहाँ चाहिँ मकै राख्नु भएको रहेछ आन्टीले। यो चाहिँ कसरी आन्टी मकै? 100को 5, 20 रुपियाँ गोटा? ए 20 रुपियाँ गोटा है। ए आफै फलाउनु भएको? आफ्नै फलाएर ल्याउनु। ए दाना कस्तो छ हेरौँ त, आजै भाज्नु भएको? ताजा रहेछ। ल 100को छवटा आउँदैन? मटर गोटा 1 किलोको 40 भन्दै हुनुहुन्छ भने। अब चाहिँ भने बजारबाट चाहिँ बाटो लाग्नु पर्छ साथीहरू। यत्तिको लाग्दो रहेछ, यत्तिको भिडभाड छ। 5:30 बजे चाहिँ राजमा जोग्दै हुनुहुन्छ आन्टीले भने। मेरो यहाँ चाहिँ बिउ बिजनमा चाहिँ एकदमै धेरै भिड छ साथीहरू, देख्नुहुन्छ तपाईँहरूले यसरी। यतिखेर चाहिँ पुरै सागसब्जीहरू रोप्ने बेला भएको छ, त्यता पुरै रोप्ने टाइम भएकोले गर्दाखेरि यसरी देख्नुहुन्छ हाट बजार चाहिँ यतिखेर चाहिँ यतिको भिडभाड देख्नुहुन्छ भने। अघिभन्दा अलिकति धेरै भिड भएछ बजार चाहिँ अहिले। यहाँ आन्टीले जसरी दाल चनाहरू मसलाको आइटम्सहरू राख्नु भएको रहेछ। मस्याम चाहिँ कसरी आन्टी हो केजीको? यो चाहिँ ए यो अलिकति महँगो रहेछ है। यसरी राख्नुभएको छ मस्यामहरू आन्टीले। यताबाट अघि पनि म यहीँबाट इन्ट्री गरेको थिएँ भने देख्नुहुन्छ तपाईँहरूले यहाँ बदाम यसरी पुरै खरबुज वाटरमेलन पाइनएप्पलहरू तपाईँले यसरी देख्नुहुन्छ भने यहाँ 75 रुपियाँ पावा अङ्गुर, सुन्तला देख्नुहुन्छ, बदाम यहाँ पुला राख्नु भएको छ नि। यतापट्टि आन्टीहरूको जडीबुटीहरू देख्नुहुन्छ यसरी पुरै। यहाँ त भिडियो नगर्नु भन्दै थियो अघि पनि, अनि अहिले चाहिँ यतिको भिडभाड देख्नुहुन्छ। अझै पनि आउने मान्छेहरू आइरहेको छन्। यता पनि देख्नुहुन्छ यसरी फलफुलको लाइन चाहिँ भने। यहाँ चाहिँ छ काट्ने हतियारहरू, चुलेसीहरू। चुलेसी कसरी छ? ए आफै बनाउनुहुन्छ? आफै बनाउने, आफै बनाउने। नेपालमा प्योर बनिने भनेको यही हो।
प्योर सामानहरू हो यसरी। सबै आफै बनाउनुहुन्छ, अर्ग्यानिक सामान यो। ताईहरू पनि राख्नु। यो ओखली चाहिँ कसरी पर्छ? ए यो चाहिँ घाँस काट्ने होइन, कुटी काट्ने। कति यसको चाहिँ? ए 750 850 कुटी काट्ने। बिँडहरू पनि आफै लाउनुहुन्छ? कराईहरू पनि राख्नु भएको रहेछ। त्यो चाहिँ कसरी कराई चाहिँ? फलामको किटको? फलामकै हो है? ए ल धन्यवाद तपाईँलाई भनिदिनु भयो। अब चाहिँ भने यसरी बजारबाट बाहिर निस्किसकेको छु म चाहिँ। यहाँ चाहिँ देख्नुहुन्छ सालको पत्ताहरू पनि तपाईँहरूले यसरी। यहाँ चाहिँ यो पत्ता चाहिँ कसरी हो? मुठाको 100 है पत्ता। यहाँ चाहिँ आन्टीले मकै राख्नु भएको छ, 100को होला मकै यो। यहाँ चटपटेमा यति धेरै भिड छ देख्नुहुन्छ। यसरी पुरै चटपटे खानेको लाइन छ। यो दुईवटा पसल रहेछ चटपटेको। र यताबाट चाहिँ तपाईँहरू ठ्याक्कै हाइवे निक्लिन सक्नुहुन्छ यो बाटो चाहिँ। भने आजको भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो साथीहरू, मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै हाट बजारको भिडियोहरू चाहिँ म खोजी खोजी ल्याएर तपाईँहरूलाई देखाउने प्रयास गर्दैछु साथीहरू। र तपाईँहरूको गाउँठाउँमा लाग्ने हाट बजारको नाम चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला। त्यो यति भन्दै आजको भिडियो चाहिँ अन्त गर्न सायद। See you next vlog, next video, bye bye.